हालेलुया, हालेलुया, हालेलुया। येशू ख्रीष्टको नाममा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म राजेश प्रधानको तर्फबाट जय मसीह, गुड मर्निङ, सालोम, यहोवा जिजस, परमेश्वर पिताको महिमा र प्रशंसा भएको होस्। आमेन, हालेलुया। हुन्छ, आज पनि तपाईँहरूको माझमा म राजेश प्रधान काठमाडौँ नेपालबाट आइरहेको छु र आजको विषय मैले चाहिँ टपिक लिएर आएको छु ऱ्याप्चर है। ऱ्याप्चर भनेको के हो अनि आजको सन्दर्भमा आज हामी चाहिँ हेर्नेछौँ। ऱ्याप्चर चाहिँ हामीले चाहिँ भनेको आज खण्डहरू हामी बाइबलको विभिन्न खण्डहरू प्रयोग गरिने शब्दहरूबाट हेर्नेछौँ। अनि ऱ्याप्चर पहिलो थेसलोनी 4:17 पनि त्यहाँनिर उदाहरण तपाईँले पढ्न सक्नुहुनेछ। आमेन। ऱ्याप्चर भनेको चाहिँ तानेर लानु, उठाएर लानु, जबरजस्ती उठाउनु र माथिबाट समात्नु र टिप्नु, तान्नु र सार्नु हो। यसको अर्थ वास्तवमा ऱ्याप्चर भनिन्छ। आमेन, हालेलुया। परमेश्वर पिताको महिमा र प्रशंसा भएको होस्। आमेन, हालेलुया। हुन्छ, आजको बिहानीको निम्ति म बाइबल खण्ड पढ्नेछु। म छोटो प्रार्थना गर्नेछु, तपाईँले सुन्न सक्नुहुनेछ। आमेन, हालेलुया। महान जीवित पिता परमेश्वर, तपाईँलाई धन्यवाद यो सुन्दर समय सुन्दर दिनको लागि विशेष गरेर धन्यवाद प्रभु। पवित्र आत्माको शक्ति र सामर्थ्यले भर्नुहोस्। आजको दिनमा प्रभु हामी जुन शब्दहरू हामी हेर्नेछौँ प्रभु, त्यसको अर्थहरू पनि खोलेको होस् र पवित्र आत्माको शक्ति र सामर्थ्यले भर्नुहोस्। र आजको दिनमा जे जति यो ऱ्याप्चरको बारेमा हामी सुन्नेछौँ, हेर्नेछौँ प्रभु, ती वचनहरूबाट तपाईँका दास छोराछोरीको हृदयमा चाहिँ प्रभु अर्थहरू खोलेको होस्, पवित्र आत्माको शक्ति र सामर्थ्यले भर्नुहोस्। र आजको वचन बोल्ने दास छोरालाई पनि तपाईँको हातमा राख्दछु प्रभु। यो तपाईँको दास छोराको ओठ जिब्रो भइकन बोल्नुहोस् र सहायता गर्नुभएको होस्। पवित्र आत्माको शक्ति र सामर्थ्यले भर्नुहोस्। धन्यवाद यो समयको लागि, धन्यवाद, धन्यवाद भन्दै छोटो बिन्ती येशू प्रभुको नाममा, आमेन। सम्पूर्णलाई जय मसीह। परमेश्वर पिताको महिमा र प्रशंसा भएको। यहाँनिर हामी चाहिँ हेर्नेछौँ र पहिलो थेसलोनी 4:17 पद हामी हेर्नेछौँ। ऱ्याप्चरलाई बाइबल पदहरूमा यस्तो भनिएको छ। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्। पहिलो थेसलोनीको हामी पद हेर्नेछौँ। पहिलो थेसलोनी 4:17 यसरी लेखेको छ, तब हामी बाँचिरहेका छन् र छोडिएकाहरू प्रभुको आकाशमा भेट्न तिनीहरूका साथसाथमा बादलमा उठानेलाई लगिनेछन् र यसरी नै हामी सधैँ प्रभुसँग रहनेछौँ। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्। यहाँनिर अघि हामी पनि हेरेका थियौँ, तब हामी चाहिँ बाँचिरहेका र छोडिरहेकाहरू परमेश्वरमा जब हामी परमेश्वरलाई पाउँछौँ, जब हामीले चाहिँ परमेश्वरको नाममा चाहिँ भेला भएका छौँ, त्यतिखेर त्यो चाहिँ जब येशू ख्रीष्टको आगमनको समयमा चाहिँ त्यो चाहिँ परमेश्वरले चाहिँ जब परमेश्वरलाई विश्वास गर्नेहरूलाई चाहिँ दोस्रो आगममा चाहिँ त्यहाँनिर उठाउने क्रममा चाहिँ जो परमेश्वरमा चाहिँ वचन अनुसारले पोख्त भएका छन्, वचन अनुसारले भएका व्यक्तिहरूलाई चाहिँ उठाउनेछन्। त्यो चाहिँ है उनीहरूको निम्ति चाहिँ परमेश्वरले के आकाशमा उहाँले चाहिँ परमेश्वरले हामीलाई चाहिँ लानुहुनेछ। प्रभु येशूले चाहिँ हामी चाहिँ बादलमा चाहिँ जो आकाशको भेट्न सकिन्छ र साथसाथै हामीले उहाँलाई जो परमेश्वरको अनुग्रहसँग हामी चाहिँ भेट्न सकिनेछन्। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद। र दोस्रो पद हामी पनि हेर्नेछौँ। दोस्रो धन्य आशा गर्नेहरू हो। तीतस 2:13 पद हामी हेर्नेछौँ। तीतस 2 को 13 पद। तीतस 2:13 र हाम्रा यहाँनिर पढ्नेछौँ, र हाम्रा धन्यका आशाहरू जो हाम्रा महान परमेश्वरका मुक्तिदाता येशू ख्रीष्टको महिमाको आगमन र हामीलाई प्रतीक्षा गर्दैछौँ। आमेन, हालेलुया। परमेश्वरले चाहिँ हाम्रो निम्ति धन्यका हुन्। परमेश्वरले हामीले चाहिँ जो परमेश्वरमा आशा गर्ने व्यक्तिहरू, परमेश्वरमा भरोसा गर्नेहरू, उहाँ चाहिँ को हुनुहुन्छ? महान परमेश्वर हुनुहुन्छ, जो मुक्तिदाता येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ? उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। उहाँको महिमाको लागि आगमन, उहाँले तपाईँ हाम्रो जब दोस्रो आगमन हुनेछ त्यतिखेर चाहिँ हामीलाई चाहिँ उठाइ लानेछ परमेश्वरले है। अनि त्यो समय चाहिँ हामीले के गरेका छौँ? प्रतीक्षा गर्दैछौँ। आमेन। किन भन्दाखेरि येशू ख्रीष्टमा चाहिँ उद्धार छ। उहाँले तपाईँ हामीलाई उद्धार गर्नुभएको छ, जो परमेश्वरले तपाईँ हाम्रो निम्ति चाहिँ मोल तिरेर छुट्याउनु भएको छ। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद दिनुहोस्। र त्यही भएर हामी कहाँ धन्यका हौँ जब हामीले चाहिँ परमेश्वरलाई आशा गर्ने व्यक्तिहरू हौँ। अनि दोस्रो कुरा चाहिँ हामी सान्त्वनाको आशा, पहिलो थेसलोनिकी 4:18 पद हामी हेर्नेछौँ। पहिलो थेसलोनिकी 4:18 पद। आमेन। पहिलो थेसलोनिकी 4:18 यसरी लेखेको छ, यसकारण एकले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ रे। जो अन्तिम समयमा चाहिँ हामीले चाहिँ परमेश्वरको आगमन हुन अगाडि नै तपाईँ हामीले एक अर्कालाई वचनहरूको सान्त्वना दिने, प्रार्थना गरिदिने, उनीहरूको परमेश्वरको वचन चाहिँ तपाईँ हामीलाई चाहिँ के गर्दछन्? आशा दिँदछन्। परमेश्वरको वचनले तपाईँ हामीलाई सान्त्वना दिन्छ। अनि हाम्रो टोडिएको हृदयलाई चाहिँ परमेश्वरले जोड्नुहुन्छ। कतिपय मानिसहरू चिन्ता फिक्रीले, टेन्सनले आफ्नो फ्यामिली परिवारसँग चाहिँ सम्बन्ध टुटेको हुनाले, आफ्नो सन्तानहरूसँग गुमाएको कारणले गर्दाखेरि उनीहरू चाहिँ चिन्तित हुँदाखेरि परमेश्वरको वचनले गर्दाखेरि तपाईँ हामीले सान्त्वना दिन सक्छ, तपाईँ हामीले चाहिँ आशा गरे सकिन्छ। त्यही भएर हामीले चाहिँ एक अर्कालाई चाहिँ वचन सुनाएर सान्त्वना देऊ रे परमेश्वरको वचनले भनेको छ। आमेन, हालेलुया। हामी अनि चारवटा बुँदा हेर्नेछौँ आज। धेरैले भनेको छ वचन चाहिँ लामो भएको छ, अनि मैले चाहिँ आजको दिनमा छोटो चाहिँ म वचन लिएर आएको छु। यसको धेरैहरू हामीले हेर्न सकिन्छ, तर मैले छोटकरीमा लिएर आएका छौँ। आमेन। र 3 नम्बरमा छ आनन्दको आशामा हामीले चाहिँ आनन्द गर्नुपर्ने। किन भन्दाखेरि फिलिपी 4:4 आनन्द गर, फेरि पनि म भन्दछु तिमीहरू आनन्द गर र आनन्दित रहो भन्नुभएको छ। निरन्तर प्रार्थना गर भन्नुभएको छ। आमेन, हालेलुया। हुन्छ, म यहाँ आनन्दको लुकाको पुस्तक हामी हेर्नेछौँ। लुका 21:28 पदमा आनन्द कसरी लिने। आमेन, हालेलुया। हुन्छ, म पल्टाउनेछु बाइबल। लुका 21:28 जब यी कुराहरू हुन्छन् थाल्दछन् तब खडा हौ र तिमीहरू आफ्नो शिर माथि उठाऊ, किनकि तिमीहरूको उद्धार नजिकै आइरहेका छन्। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद। हामीले कसरी आनन्दित लिने? हाम्रो निम्ति चाहिँ परमेश्वरको आगमन चाहिँ नजिकै छ, जो अन्तिम दिनको चिन्हहरू हुन्। आमेन, हालेलुया। परमेश्वरले चाहिँ तपाईँ हाम्रो निम्ति चाहिँ धन्यको हुन्। जब परमेश्वरले चाहिँ हामीलाई चाहिँ लुका 21:28 पदमा चाहिँ यी कुराहरू जब परमेश्वरले चाहिँ संसारलाई चाहिँ यस्तो आकाशमा उहाँले शक्तिशाली उहाँले चाहिँ उहाँको महिमाको लागि बादलमा सवारी हुँदाखेरि तब चाहिँ हामीले के ठान्नुपर्ने? उहाँको नाममा खडा हुनुपर्ने।
अनि आफ्नो शिरमाथि उठाउनु पर्ने, किनकि तपाईँ हामीलाई उद्धार गर्नलाई येशू ख्रीष्ट चाहिँ आउँदै हुनुहुन्छ। उहाँ चाहिँ बादलको सवारीमा, अनि त्यो बादलको सवारीमा चाहिँ उहाँ चाहिँ पृथ्वीमा उहाँले टेक्नुहुन्न है, किन भन्दाखेरि उहाँ चाहिँ बादलको सवारीमा आउनेछन्। त्यतिखेर दिन नजिकै आइरहेका छन्। त्यो दिन चाहिँ उहाँले तपाईँ हामीलाई उद्धार गर्नलाई। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्। र 4 नम्बरमा पवित्रताको आशा। हामीले चाहिँ पवित्र आत्मा चाहिँ जो कसै पवित्र आत्मामा हामी कसरी आशा गर्ने, पवित्रतामा चाहिँ कसरी हामीले चाहिँ उ गर्ने, पवित्रता चाहिँ पहिलो यूहन्ना 3:3 चाहिँ हेर्नेछौँ। आमेन, हालेलुया। पहिलो यूहन्ना 3:3 अनि जस्तै उहाँले पवित्र आत्मा हुनुहुन्छ, उहाँमाथिको आशा राख्नेहरू हरेक मानिसले आफूलाई पवित्र पार्नेछन्। आमेन, हालेलुया। परमेश्वरले चाहिँ तपाईँ हामी चाहिँ जब उहाँको पवित्रमा, उहाँको विश्वासमा हामी मानिस जिरहेका छौँ, परमेश्वरले तपाईँ हामीलाई हरेकलाई चाहिँ के गर्नेछ, पवित्र आत्माले उहाँले भर्नुहुन्छ, पवित्र तुल्याउनुहुन्छ। तपाईँ हामीलाई चाहिँ परमेश्वरको आगमन आउनुभन्दा अगाडि उहाँले हामीलाई चाहिँ के गर्नुहुन्छ, हामीमा पवित्र आत्माको हामीलाई भरपुर बनाउनुहुन्छ, तपाईँ हामीलाई परिपक्व बनाउनुहुन्छ। आमेन, हालेलुया। किन भन्दाखेरि यसकारण हामी हरेक ऱ्याप्चरको निम्ति चाहिँ तपाईँ हामीलाई बाइबलमा चाहिँ यी पदहरू हामीलाई बताउनु भएको छ। आमेन, हालेलुया। अनि यूहन्ना 1:14, यूहन्ना 1:14 तपाईँले 14देखि 1देखि 3सम्म पनि पढ्न सक्नुहुन्छ। पहिलो थेसलोनिकी 4:16देखि 17 पद र पहिलो कोरिन्थी 15:51 पद र 51 र 52 पद, प्रकाश 3:3 र मत्ती 24:36देखि 44सम्म र लुका 12:35देखि 40सम्म तपाईँले हेर्न सक्नुहुनेछ। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस् है। अनि सम्पूर्णलाई फेरि पनि म जय मसीह, म राजेश प्रधान तपाईँको माझमा म फेरि पनि यो वचनलाई अन्त्य तुल्याउनेछु है। अनि यी शब्दहरू तपाईँले बाइबल खण्डहरू तपाईँले पढ्न सक्नुहुन्छ। यो तपाईँले रिपिट गर्नुहोस्, यो तपाईँले चाहिँ सुन्नुहोस् र पढ्नुहोस् र मनन गर्नुहोस्। हुन्छ, फेरि म अन्तिम प्रार्थना गर्नेछु। महान जीवित पिता परमेश्वर, तपाईँलाई धन्यवाद यो सुन्दर समय सुन्दर दिनको लागि विशेष गरेर धन्यवाद। प्रभु, पवित्र आत्माको शक्ति र सामर्थ्यले भर्नुहोस्। आजको यो ऱ्याप्चरको बारेमा चाहिँ हामीले बाइबल अध्ययन हेरेका छौँ। यो छोटो आज चाहिँ पदहरू हामीले हेरेका छौँ। प्रभु, तपाईँले यो पदद्वारा चाहिँ धेरै ज्ञानहरू, धेरै बुद्धिहरू दिनुभएको होस् तपाईँको दास छोराछोरीको जीवनमा। प्रभु, पवित्र आत्माको शक्ति र सामर्थ्यले भर्नुहोस्। धन्यवाद यो समयको लागि, धन्यवाद, धन्यवाद भन्दै छोटो बिन्ती येशू प्रभुको नाममा, आमेन। सम्पूर्णलाई जय मसीह। हुन्छ, तपाईँहरूले यो पद खास गरेर ऱ्याप्चरको बारेमा जानकारी बुझेन भने तपाईँले मलाई कल गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। यो पदको बारेमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। आमेन, हालेलुया। हुन्छ, फेरि पनि जय मसीह, सालोम।